यशैया 60:61 को 10 पदमा यसरी लेखिएको छ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिगारे झैँ सिगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छन्। यो सायद तस्बिर बत्तीको कारण त्यति राम्रो नदेखिए पनि दुईटा प्रकारका लुगाहरू त्यहाँ लगाइयो। एउटा मुक्तिको पोशाक भन्ने बित्तिकै तपाईँ र मेरो भित्र लगाउने लुगा, सबै कुराहरू त्यहाँ समावेश हुन सक्छ। कहिलेकाहीँ यो पोशाक चाहिँ एउटै शब्द, एउटै पिस पनि हुन सक्छ, तर अधिकांश समय पोशाक भन्ने बित्तिकै तलमाथि सबै कुराहरू भित्र लगाउने लुगा। अनि वस्त्र भन्ने बित्तिकै त्यसपछि त्यसमाथि लगाइएको कोट अथवा त्यसमाथि लगाइएको तपाईँको यो सल जे छ, बस पोशाकमाथि लगाइएको विशिष्ट किसिमको लुगा जसले तपाईलाई कुन प्रकारको व्यक्ति हो भनेर देखाउँदछ। त्यसै विषयमा तपाईको सामनेमा आज यो परमेश्वरको वचनबाट मुक्तिको पोशाक र धार्मिकताको वस्त्रले हामीलाई के देखाउँदैछ र कहाँ लाँदैछ भन्ने विषयलाई छलफल गर्दैछौँ। मुक्तिको पोशाक हाम्रो पहिचान हो। विशेष गरी तपाईँ र म को हौँ भन्ने कुरा मुक्तिको पोशाकले देखाउँदैछ। हामी परमेश्वरका आशिषित सन्तान हौँ भन्ने तथ्यलाई त्यो व्यक्तिले मात्रै थाहा पाउँदछ जसले आफ्नो जीवनमा मुक्तिको पोशाक पहिरेको छ। अनि त्यसपछि धार्मिकताको वस्त्र भन्ने बित्तिकै मुक्ति पाइसकेको मानिस अब बेरोजगार होइन। मैले भन्दैछु, परमेश्वरको राज्यमा कोही पनि बेरोजगार हुँदैन। तपाईले येशूलाई विश्वास गर्नु भएको छ भने तपाईले कहिले पनि मण्डलीलाई दोष दिन सक्नुहुन्न, यो मण्डलीले त मलाई केही सेवा गर्ने ठाउँ दिएन भनेर। किनभनेदेखि जुन दिन त्यो व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्दछ त्यसलाई पूर्ण रूपले जिम्मेवारी दिनको लागि स्वयं परमेश्वरले उसलाई धार्मिकताको पोशाक पहिराइदिएको छ। किनभनेदेखि प्रत्येक पोशाकको अर्थ छ, मूल्य छ, मान्यता छ। एउटा पुलिसको पोशाक लगाएको व्यक्ति जब तपाईँ देख्नुहुन्छ तुरन्तै तपाईँले उसको पहिचानका साथसाथै उसको उत्तरदायित्व, जिम्मेवारी पनि हामी थाहा पाउँछौँ। त्यस्तै प्रकारले तपाईँ कुनै पनि प्रकारको ड्रेस लगाएको व्यक्तिले आफ्नो पहिचानका साथसाथै आफ्नो कर्तव्य पनि देखाउँदछ। ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि यदि हामीले धार्मिकताको पोशाक पहिरेका छैनौँ, रात दिन मुक्तिको गीत मात्रै गाउँछ, धन्यवाद प्रभु मलाई स्वर्ग लानुभयो, धन्यवाद मेरा पाप क्षमा गर्नुभयो, धन्यवाद म येशूमा विश्वास गर्ने व्यक्ति, धन्यवाद म त आशिषित व्यक्ति भए भन्ने मात्रै गीत हामी गाउँछौँ भनेदेखि हामी कहाली लाग्दो, थकाइ लाग्दो, पट्यार लाग्दो क्रिस्चियन जीवन बिताइरहेका हुन्छौँ। त्यो जीवनमा शान्ति, आनन्द, उत्साह केही पनि हामी अनुभव गर्नै सक्दैनौँ, किनभने त्यसले जहिले पनि केवल आफ्नो पहिचानमा मात्रै ऊ रमाउँदैछ, अर्थात् स्वार्थ केन्द्रित जीवन। गएको हप्ता होइन, 2 हप्ता अगाडि लन्डनमा एउटा विशिष्ट सम्मेलन भएको थियो, जहाँ संसारका निकै प्रख्यात राजनीतिज्ञहरू, विद्वानहरू, दार्शनिकहरू, शिक्षकहरू, वैज्ञानिकहरूलाई करिब 1500 जना त्यहाँ जम्मा भएका थिए। बोलाइएकाहरू मात्रै त्यहाँ आएका थिए। र एकजना मनोविज्ञान शास्त्रीले अन्तिम सन्देश दिनुभएको थियो। अनि त्यो सन्देशको मनाशय, त्यो सम्मेलनको नाम नै अङ्ग्रेजीमा अलायन्स अफ रेस्पोन्सिबल सिटिजनसिप, अर्थात् जिम्मेवार नागरिक समाज, जिम्मेवार नागरिक समाज। अनि त्यसपछि त्यो निष्कर्षमा के भनिएको थियो भनेदेखि, यदि कुनै व्यक्ति जहिले पनि स्वार्थ केन्द्रित मात्रै जीवन बिताउँछ भनेदेखि त्यो जस्तो दुखी व्यक्ति संसारमा अरू कोही पनि हुँदैन। नार्सिसिस्ट भन्ने एउटा शब्द चलाइन्छ त्यस्ता व्यक्तिलाई बयान गर्नको लागि अङ्ग्रेजीमा। आफ्नो स्वार्थमा मात्रै सीमित भएको व्यक्ति साह्रै दुखी हुन्छ। नार्सिसिस्टले कहिले पनि आफ्नो जीवनमा खुसी अनुभव गर्न सक्दैन। फलस्वरूप जब म आफ्नो जीवनमा कहिल्यै खुसी अनुभव गर्न सक्दिनँ भने अरूलाई पनि खुसी हुन दिन सक्दिनँ। अरू खुसी भएको मलाई रिस उठ्छ। यस्तो गजबको स्वार्थमा मात्रै हामी केन्द्रित छौँ भनेदेखि तपाईँ र म एकदमै दुखी व्यक्ति हौँ। दुखी व्यक्तिको र स्वार्थी व्यक्तिको मनोविज्ञान परीक्षण गर्दाखेरि कुनै भिन्नता पाएन। त्यसको निष्कर्षमा तपाईँ एकदमै निराश, दुखी, तनावग्रस्त हुनु चाहनुहुन्छ भनेदेखि आफ्नो मात्र म के लाउने, म के खाने, म कहाँ जाने, मलाई, म, मेरो मात्रै भन्नुभयो भनेदेखि कहिल्यै तपाईँ सुख, शान्ति, आनन्द महसुस गर्न सक्नुहुन्न। त मुक्तिमा पनि खालि हामी मुक्तिको गीत मात्रै गाउने हो भनेदेखि हामी त्यो वास्तवमा परमेश्वरलाई जुन प्रकारले चिनेर परमेश्वरले दिने आनन्दको महसुस गर्नुपर्ने हो त्यो हामी गर्न सक्दैनौँ। त्यसै कारण धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ परमेश्वरले, ताकि अब हामी आफ्नो लागि मात्र नभएर अरूको लागि बाँच्ने व्यक्ति बन्न गयौँ। जब तपाईँ अरूको लागि बाँच्नुहुन्छ, थाहै नपाइकन तपाईँभित्र बडो गजबको आनन्द आउँछ। लोग्ने स्वास्नीकै कुरो गर्नुहोस् न, जब तपाईँको श्रीमतीले तपाईँको लागि जीवन दिएको तपाईँलाई महसुस हुन्छ र श्रीमतीलाई म मेरो श्रीमानको लागि यो त्याग गर्दैछु, म मेरो श्रीमतीको लागि यो त्याग गर्दैछु भन्दाखेरि त्यो त्याग गर्ने श्रीमान श्रीमती आनन्दित हुन्छ, दुःखमा पनि ऊ रमाउँछ। किनभने उसलाई रमाउने एउटा कारण छ, कमसेकम मैले मेरो श्रीमतीलाई यहाँसम्म सेवा गरेको छु, कमसेकम मैले मेरो श्रीमानलाई यहाँसम्म सेवा गरेको छु। बेन्जामिन वारफिल्ड भन्ने महान विद्वान, क्रिस्चियन विद्वान हुनुहुन्थ्यो गएको 100 वर्ष अगाडि, झन्डै 100 वर्ष भनौँ। बिहा गरेर उहाँ अमेरिकाबाट बिहा गरेर जर्मनीमा हनीमुन मनाउन जाँदाखेरि पहाड चढ्दै गर्दा चट्याङ परेर श्रीमती यो घाँटीदेखि तल पुरै प्यारालाइज, एकदमै सिकिस्त बिरामी, हलचल गर्नै नसक्ने। 40 वर्षसम्म त्यो विवाह रह्यो। 2 घन्टा पनि छोड्न सक्दैन थियो श्रीमतीलाई। धेरै फेरि धेरै ठुलो विद्वान प्रोफेसर, धेरैले सल्लाह दिए, तपाईँलाई अब यो बहिनीको न त शरीर चल्छ न दिमाग नै राम्रो चल्छ, बरु कुनै असाइलममा राखेर तपाईँ अर्को बिहा गरेर पनि केही फरक पर्दैन। धेरैले सल्लाह सुझाव, तर उनले भन्थे मेरो जीवनमा योभन्दा अर्को आनन्द दिने अरू कुनै कारण छैन, किनभने परमेश्वरले मलाई दिएको मिनिस्ट्री के भन्छ सेवा मेरो लागि हो यो। यसकारण मेरो श्रीमतीको सेवा गर्नुभन्दा अर्को ठाउँमा जस्तोसुकै महान सफलता मैले पाए पनि मलाई आनन्द हुने छैन। पछि श्रीमती मरेर गइन्, केही समयपछि उनी पनि मरेर गए, तर आजसम्म उनले पुर्याएको सेवा, उनले लेखेका पुस्तकहरूद्वारा हजारौं लाखौं मानिसहरू सेवा पाइरहेका छन् र उनको आनन्दको सीमा अझ कति बढ्ती होला। हाम्रो वर्सिप लिडर भाइले भन्दै थियो, माटोमा गएकाहरू परमेश्वरलाई प्रशंसा गर्दैन। हो, पुरानो नियममा त त्यस्तै विचार गरिन्थ्यो, तर माटोमा गएकाहरू प्रशंसा अझ बढी गर्छन्। याद गर्नुहोस्, ख्रिस्ट येशूमा माटोमा गडेकाहरू हराएका होइनन्, मरेर गएका हुँदैनन्, उनीहरू त अझ बढी परमेश्वरलाई नजिकबाट चिन्ने स्थानमा भएका छन्। त्यसै कारण रोमन क्याथोलिक चर्च र अर्थोडक्स चर्चमा यस्तो विश्वास गरिन्छ कि मण्डली दुई ठाउँमा छ, एउटा यहाँ छ, एउटा स्वर्गमा। मण्डली विभाजित होइन, मण्डली दुईवटै स्थानमा बसेको। कतिपय हाम्रा विश्वासीहरू स्वर्गमा छन्, कति हामी यहाँ छौँ। हामी स्वर्ग र पृथ्वी सँगै मिलेर परमेश्वरलाई प्रशंसा गर्दछौँ। त यस्तो प्रकारले आफ्नो श्रीमतीको त्यो 40 वर्षसम्म 2 घन्टा बढ्ती उनी छोडेर क्लास लिनु पर्थ्यो। विश्वप्रख्यात सेमिनरीको प्रोफेसर हुनुहुन्थ्यो। त्याग गर्ने व्यक्ति आनन्दित हुन्छ। मानिलिउँ तपाईँ हाम्रो देशमा लडाइँ हुन्थ्यो विगतको समयमा, बलभद्र कुँवर फलाना फलाना भीमसेन थापा जस्ता व्यक्तिको नाम हामी लिन्छौँ, तर माओवादीमा मरेकाहरूको नाम त्यति लिइँदैन। किनभनेदेखि पूर्वजहरू जब मरे उनीहरूले साँच्चै नै म मेरो जीवन मेरो देशको लागि दिँदैछु भनेर मरेका थिए। तर यी माओवादीमा मर्नेहरूको बिचराको जिन्दगी यो नेताहरूले सबैले बहकाएर एउटा स्वार्थपूर्तिको लागि शक्ति प्राप्त गरेर देश लुट्नको लागि लडिएको लडाइँमा हजारौं मानिसहरूले ज्यान दिए। उनीहरूलाई कसैले वास्ता गर्दैनन्, बिर्सिहाल्यो। शहीद भनेर घोषणा त गरे, तर कहाँ हो कहाँ हो, कतिजना अहिलेसम्म अपाङ्ग अङ्गभङ्ग भएर बसेका छन्, बेखुसी भएर बेहाल भएर बसेका छन्। तर साँच्चै देशको लागि उनीहरू जसरी मरेका थिए त्यसको बदला, त्यसको फलस्वरूप यी नेताहरूले हाम्रो देशलाई आज स्विजरल्यान्ड जस्तै, सिङ्गापुर जस्तै बनाइदिएको भए माओवादी युद्धमा मरेका हजारौं व्यक्तिहरूको पनि अर्थ हुने थियो।
उनीहरूका परिवारहरू पनि रमाउने थिए। उनीहरूका छोरा नातिले भन्थे, मेरो बाउ, मेरो बाजे, मेरो आमा, मेरो दिदी, मेरो बहिनीले ज्यान दिएको कारण आज म मेरो देशमा यस्तो उत्तम जीवन बिताउन पाएको छु र आनन्द हुने थियो। त्याग गर्ने व्यक्ति रमाउँछ भन्न खोजेको मैले। र त्यो त्यागकै क्षेत्रमा आउँछ धार्मिकताको वस्त्र। स्वार्थ केन्द्रित जीवन त दुःख लाग्दो जीवन हो। लोभमा मात्रै मान्छे बसेको छ भने त्यो व्यक्ति कहिले आज भोलि भन्दै मरेर जान्छ, चिहानमा जाँदाखेरि पनि त्यो कात्रो छोड्दैन होला फेरि। तर बाँचुन्जेलसम्म तपाईँले कुनै दुखी गरिबलाई सहायता गर्नुभएको छ, तपाईँको कारण कसैले आएर भन्छ, दाई भाइ दिदी बहिनी धन्यवाद, तपाईँले गर्दाखेरि मेरो जीवनमा मैले धेरै उत्साह पाएको छु, भन्नुहोस् न कति आनन्द आउँछ। धेरै पटक हाम्रो यो फेसबुक इत्यादिमा वचन सुन्नेहरूले मेसेज पठाउँछन्, पास्टर म त आत्महत्या गर्नै लागेको थिएँ, तर तपाईँको वचन सुन्दाखेरि फेरि जिउने आशा आएको छ। पास्टर मेरो परिवार एकदमै बेहाल भइसकेको छ। यो आवाज किन यस्तो भयो भाइ, हेर्नु होला है, मैले बढी बोलेर हो कि। पास्टर म यस्तो स्थिति थियो, मेरो जीवनको कुनै अर्थ थिएन, तर तपाईँको वचन सुन्दाखेरि आज मलाई फेरि जिउन मन लागेको छ। जब त्यस्ता सन्देशहरू आउँछन् त्यसपछि झन बढ्ता गरी आफ्नो जीवन यी सेवा प्रदान गर्नको लागि यो साउन्ड सिस्टम फर्केपछि कता कता अप्ठ्यारो हुँदो रहेछ। हिजो अस्ति राम्रो माइक थियो, यो स्पिकरले हो, कसैले सहायता गर्नुहोस् है। कसैले भन्छ तपाईँले गर्दाखेरि मेरो जीवनमा शान्ति आयो भन्दाखेरि हामीलाई अझ बढ्ता सेवामा आफ्नो जीवन समर्पित गर्ने जोस अनि आनन्द आउँछ। तर यदि म स्वार्थमा केन्द्रित भएर मात्रै बसेको थिएँ, आफ्नो आरामको लागि, आफ्नो छोरा छोरीको लागि सम्पत्ति थुपारेर जानु पर्यो भनेर सम्पत्तिकै पछि मात्र लागेको थियो भनेदेखि त भोलि त्यो व्यक्ति मर्दाखेरि कस्तो बेहाल हुन्छ होला। मुख्य कुरो आज त्यसकारण यो मुक्तिको पोशाक तपाईँको मेरो व्यक्तिगत जीवनको उद्धार, धार्मिकताको पोशाक भन्ने बित्तिकै उद्धार पाएका व्यक्तिलाई परमेश्वरले दिएको जिम्मेवारी। के तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ? जब एउटा छोराले आमा बाबुप्रतिको जिम्मेवारी पुरा गर्दाखेरि आमा बाबुमा कति ठुलो आनन्द आउँछ। मेरो छोरा मेरो छोरी अहिले आफू नखाई आफ्नो दुःखमा पनि मेरो लागि वास्ता गर्छ। मेरै आफ्नै छोराको लागि कुरा गर्नुहोस्, भोलि गएर अलिकति टाउको दुख्यो पेट दुख्यो भन्ने बित्तिकै 10 चोटि फोन गरेर तिमीहरू किन डाक्टरमा गएनौ भनेर गाली गर्दाखेरि ओहो मेरो छोराले यति वास्ता गर्दो रहेछ, जिम्मेवारी पुरा गर्दाखेरि। त्यस्तै प्रकारले तपाईँ र मैले आफ्ना छोराछोरी हुर्काउँदाखेरि कति दुःख पायौँ होला। सजिलो छैन सन्तान हुर्काउनुको लागि, विशेष गरी आर्थिक चपेटमा बसेको बेलामा स्कुलमा पढाउनु, बिरामी हुँदा आफूले नखाएर हामी छोराछोरीलाई खुवाउँछौँ, आफै भोकै रहेर आमाले आफ्नो सन्तानलाई हुर्काउँछे र उसको सारा आनन्द त्यसपछि तिनै छोराछोरी राम्रो भएको देख्दाखेरि ऊ अति रमाउँछे, उसको दुःख ऊ बिर्सिन्छे, किनभने उसले त्याग गरेको छ छोराछोरीलाई हुर्काउनुको लागि। तर कतिपय यस्ता आमाहरू छन् जसले चाहिँ पेट चाहिँ बोकायो पाप अधर्ममा गएर अनि त्यो पेटबाट जन्मेको बच्चा चाहिँ बाटैमा छोडिदिन्छ अथवा कुनै अनाथलाई दिइदिन्छ, कतिदिन्छ, त्यसरी जिन्दगीभरि कहिले खुसी हुँदैन। कहीँ न कहीँ उसको हृदयमा मैले त जन्म दिएको बच्चा कहाँ गयो, के भयो होला भनेर। त्याग। मानिलिउँ पापमा कसैको पेट बोक्यो, त्यसपछि बिहा भएको छैन, बेइज्जत भयो, परिवारमा बेइज्जत भयो, समाजले छिछि र दूर दूर गर्यो, र पनि त्यो आमाले भन्छ होइन मेरो पेटमा जन्मेको बसेको बच्चालाई म फाल्दिनँ, म यसलाई ज्यानै दिएर भने बचाउने छु, हुर्काउने छु भनेर जब त्यो आमाले त्यो बालकलाई जन्म दिन्छ, हुर्काउँछ, पढाउँछ, उसको निम्ति त्यो नै उसको संसार हुन्छ, आनन्द हुन्छ। त्याग गर्ने व्यक्ति मात्रै रमाउन सक्छ, आफ्नो जिम्मेवारी पुरा गर्ने व्यक्ति मात्रै आनन्दित हुन्छ भन्न खोजेको। धार्मिकताको पोशाक पहिरिएको छ कि छैन हामीलाई? अब लुगाकै कुरो गर्दाखेरि हरेक लुगाको आफ्नै अर्थ हुन्छ भनेर मैले भनेको थिएँ। यो बेलायतको राजाको लुगा र छेउछाउमा बेलायती राजकीय पुजारीहरूको लुगा छ। यो हाम्रो नेपाली दुलहा दुलहीको लुगा। हरेकले अर्थ देखाउँछ। यो पश्चिमा देशमा मलामी जाँदाखेरिको लुगा हो, कालो लुगा लगाएर जानुपर्ने। त्यसपछि यो हाम्रो देशको विधवाहरूले, हाम्रो संस्कृतिको विधवाहरूले लगाउने लुगा। लुगाले तपाईँको अवस्था देखाइरहेछ, परिचय दिँदैछ, तपाईँको पहिचान र त्यसपछि त्यो पहिचानले दिने जिम्मेवारी पनि। यस किसिमले कहाँबाट यस्तो लुगाको समस्या उत्पन्न भयो भन्दाखेरि हामी उत्पत्तिको किताबमा जानुपर्ने हुन्छ। उत्पत्ति 3 अध्यायको 21 देखि 24 पद पढ्दा त्यहाँको मर्ममा यसरी हुन्छ, परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो र त्यसपछि अदनको बगैँचाबाट लखेटिदिनु भयो। अदनको बगैँचामा जब आदम र हब्बा परमेश्वरको उपस्थितिमा रहन्थे, तिनीहरूको कुनै लाज शरम थिएन, उनीहरूलाई डर त्रास थिएन, महिमित वस्त्रले ढाकिएका थिए, उनीहरू परमेश्वर जस्तै थिए। तर पापको कारण उनले थाहा भयो हामी त नाङ्गै रहेछौँ। त पहिलो लाज, दोस्रो डर, अनि त्यो लाज र डरलाई छोप्नको लागि उनीहरूले पातका लुगा बनाउने प्रयास गरे। तर परमेश्वरलाई थाहा थियो पातले त्यो ढोक्न सक्ने अवस्था थिएन। फलस्वरूप एउटा पशुको बलि चढाएर छालाको लुगा लगाइदिनु भयो परमेश्वरले, तिनीहरूको पाप ढोकिदिनु भयो, छोपिदिनु भयो र अदनको बगैँचाबाट तिनीहरू निस्केर आए। पछि गएर फलस्वरूप मानिस जब संसारमा बढ्दै गयो, यशायाह 64:6 यसरी भन्दछ, हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ। आदमले पाप गर्नु अगाडि हामीलाई यी लुगाहरूको आवश्यकता थिएन, किनभने परमेश्वरको महिमाले हामीलाई ढाकेको थियो। तर पापको कारण हामीहरू सबै यी अशुद्ध मानिस भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। हामीले जतिसुकै आफ्नो अधर्म, पाप इत्यादि ढाक्न खोजे पनि त्यो झुत्रा झाम्रा भइहाल्दछन्। त्यति मात्र होइन, परमेश्वरको सेवा गर्ने पुजारी यहोशूको पनि अवस्थालाई जकरियाले यसरी भन्छ, अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब त्यो स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदेऊ। तब तिनले यहोशूलाई भने, हेर मैले तिम्रा पाप दूर गरिदिएँ र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। यो धेरै वर्षपछि परमेश्वरले मोशा पठाउनु भयो, मोशाद्वारा व्यवस्था दिनुभयो। त्यसका साथसाथै परमेश्वरले दिएका प्रतिज्ञाहरू पालन गर्दै धेरै मानिसहरू परमेश्वरमा फर्केर आएका थिए, इजरायली जातिहरू फर्केर आएका थिए। र त्यसपछि मन्दिरमा सेवा गर्ने यहोशू जस्ता प्रधान पुजारीले मानिसका पाप लगेर परमेश्वरको सामनेमा प्रायश्चितको बलि चढाउनु पर्दथ्यो भने यो प्रधान पुजारीका लुगा पनि फोहोर भएका छन्, थोत्रा भएका छन्, मैला भएका छन्। र परमेश्वरको दूतले भन्छ, अब त्यसका थोत्रा मैला लुगाहरू फुकालिदिनेछु र म त्यसका पापहरू क्षमा गरेर सफा लुगा, शुद्ध लुगा भनेको नै मुक्तिको पोशाक अनि धार्मिकताको वस्त्र। मुक्तिको पोशाक त्यसका व्यक्तिगत पापहरू क्षमा गरेर त्यसले व्यक्तिगत मुक्ति पाउनेछ। धार्मिकताको पोशाक भन्ने बित्तिकै अब त्यसले पाएको मुक्ति त्यसको लागि मात्र होइन, त्यसको परिवारको लागि पनि हो, त्यसको छिमेकको लागि पनि हो, त्यसको देशको लागि पनि हो। जबसम्म तपाईँ र म अब आफ्नो जिम्मेवारी पूर्ण रूपले वहन गर्दैनौँ, तबसम्म हामी स्वार्थ केन्द्रित विश्वासी, स्वार्थ केन्द्रित चर्च। अनि जब स्वार्थ केन्द्रित विश्वासी र स्वार्थ केन्द्रित चर्च हुन्छ, त्यहाँ कहिल्यै शान्ति हुँदैन, त्यहाँ कहिल्यै आनन्द हुँदैन। हाम्रो अगुवाहरूको सम्मेलनमा गुरुआमाले सबैलाई आँसु बगुन्जेलसम्म हँसाएको थियो। कहिलेकाहीँ हाँस्नु पनि पर्दो रहेछ, तर त्यस्तो प्रकारको हाँसो हाम्रो जीवनमा आउने हो भनेदेखि त्यो हाँसो बाहिरबाट आउँदैन, भित्रबाट आउनुपर्छ। त्यो हाँसोको लागि हामीले जिम्मेवारी वहन गरेको, हाम्रो धार्मिकताको पोसाकले दिएको जिम्मेवारी पुरा गरेका छैनौँ भने हामी मिजरेबल भन्ने शब्द छ एउटा, मिजरेबल। आफू पनि मिजरेबल, त्यसपछि आफूले अरूलाई पनि मिजरेबल नै बनाउँछौँ। यहोशूलाई परमेश्वरले भन्छ, तँलाई म नयाँ पोसाक लगाइदिनेछु। नयाँ पोसाकको कुरो गर्दाखेरि प्रकाश 7 अध्यायमा पनि यसरी भनेको छ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यो चाहिँ स्वर्गीय दृश्य वर्णन गरिएको छ, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? यूहन्ना जब स्वर्गमा दर्शन देख्छन् र त्यहाँ धेरै हजारौँ लाखौँ करोडौँ मानिसहरूको सेता पोसाक लाएको भिड देखिन्छ। यी को हुन् भनेर सोद्धाखेरि तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। मुक्तिको पोसाक र धार्मिकताको पोसाक लाएकाहरू स्वर्गमा छन्। कसरी तिनीहरूले आफ्नो त्यो मैला दाग लागेको पोसाक सेतो बनाए? थुमाको रगतले, ख्रीष्ट येशूको रगतले। जसरी आदमले पाप गर्दाखेरि परमेश्वरले एउटा पशु मारेर त्यसको छाला निकालेर उनीहरूलाई छालाका लुगा लगाइदिएको थियो, त्यस्तै किसिमले कलवरी क्रुसमा ख्रीष्ट येशू जब तपाईँ र मेरो लागि मर्नुभयो, त्यसपछि उहाँको रगतले हाम्रा पापलाई यस्तो गजबले पखालिदिनु भयो। अब हामीलाई सांसारिक लुगाको आवश्यकता पर्दैन। हामीलाई परमेश्वरले स्वर्गीय लुगाहरू दिइसक्नु भएको छ, महिमित लुगाहरू दिइसक्नु भएको छ। ती महिमित लुगाको पहिलो खण्ड हो मुक्तिको पोशाक र दोस्रो खण्ड हो धार्मिकताको पोशाक। मुक्तिको पोशाकले तपाईँ र मलाई पापको दलदले हिलोबाट अनन्त चट्टानमाथि राखेको छ भनेदेखि अब त्यो चट्टानमा राखिएको व्यक्ति धार्मिकताको पोशाकबाट परमेश्वरको राज्यमा शासन गर्नको लागि पठाइएको व्यक्ति हो, परमेश्वरको कारिन्दा बन्नको लागि पठाइएको व्यक्ति हो। जबसम्म चर्चले आफ्नो त्यो कर्तव्य पूरा गर्दैन, त्यो चर्च कहिले पनि रमाउन सक्दैन, आनन्द हुँदैन। त्यहाँ जहिले पनि नुन खाएको कुखुरा जस्तै विश्वासी हुन्छन्, पखेटा लाग्यो चिल चाहिँ उभो उभो उड्ने विश्वासी त्यहाँ हुँदै हुँदैनन्। उडाउन खोज्यो फेरि फत्रक्क तल खसिहाल्छन्, उडाउन खोज्यो फत्रक्क फेरि खसिहाल्छन्। तर चिल चाहिँ उभो उभो उड्ने विश्वासी बन्ने हो भनेदेखि तपाईँ र मैले मुक्तिको लुगा लाउनुको साथसाथै धार्मिकताको लुगा पनि लगाउनु परेको छ। त्यसको मतलब ख्रीष्ट येशूले हामीलाई दिएको जिम्मेवारी हामीले पूरा गर्नुपर्छ। जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कुनै पनि कार्यालयले राख्दैन। जिम्मेवारी पूरा नगर्ने कुनै पनि व्यक्तिलाई हामी काम दिँदैनौँ, निकालिहाल्छौँ त्यसपछि। किनभने त्यसले न त आफू काम गर्छ न अरूलाई गर्न दिन्छ, न ऊ आफू खुसी हुन्छ न अरूलाई खुसी हुन दिन सक्छ। यसै कारण येशू ख्रीष्टले गरेको एउटा महान मुक्तिको कार्य विवरण वर्णन गरिएको अध्याय हो यशायाह 61। आउनुहोस् हामी 1 देखि 3 पढौँ। परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। यो ख्रीष्ट येशूले आफ्नो बारेमा व्यक्त गर्नुभएको वचन हो। अथवा येशू प्रभु आउनुभन्दा 700 वर्ष अगाडि नै यशायाह अगमवक्ताद्वारा परमेश्वरले यो बोल्नुभएको वचन थियो भने येशू ख्रीष्ट आइसकेपछि यसै वचनलाई लुका 4 अध्यायमा आफ्नो शिरमा स्वीकार गरेर भन्छ, आज यो वचन तिमीहरूको सुनाइमा पूरा भएको छ, म यो यो काम गर्नको लागि आएको हुँ। जुन काम गर्नको लागि येशू ख्रीष्ट आउनुभयो र गर्नुभयो र त्यसपछि त्यो गरेर तपाईँ र मलाई मुक्ति दिनुभयो, अब त्यही काम तपाईँ र मलाई उहाँले दिनुभएको छ। यहाँ बताइएका जति पनि कामहरू छन् यो जिम्मा हामीलाई दिएको छ। पहिलो उहाँले, म छिटै जान्छु, पहिलो काम उहाँले भन्नु, परमेश्वरले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभयो। संसारमा कोही व्यक्ति गरिब छ भने उसको कुनै इज्जत हुँदैन। सबै दुःखको, यो मदर अफ अल सफरिङ भन्दाखेरि सबै दुःखको आमा नै भनौँ गरिबी हो। त्यसै कारण ख्रीष्ट येशूले पहिलो प्राथमिकतामा राख्नुभएको छ, म गरिबहरूलाई सुसमाचार कतिपय व्यक्तिहरूले आत्मामा गरिब हुनेहरूलाई म सुसमाचार सुनाउन आएको भन्छ, होइन, येशू परमेश्वर वास्तविक गरिबीलाई हेर्नुहुन्छ। परमेश्वर हाम्रा वास्तविक दुःख कष्टलाई देख्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यसै कारण संसारमा यदि कोही व्यक्ति सबैभन्दा बढी अपहेलित भएको छ भने गरिब नै हो। जातको कुरो गर्छौँ हामी, जातमा पनि तपाईँसँग प्रशस्त सम्पत्ति होस् न सर हजुर भनेर घुप्न ढोगन आइहाल्छन्। तर जतिसुकै ठुलो जातको व्यक्ति के भने उसको घरमा खाना लाउनु छैन, फाटेको लुगा लाउन पाएको छैन भने त्यसलाई कसैले टेर्दैन।
गरिबीले मान्छेको इज्जत लुटेको छ, गरिबीले मानिसको सम्मान माटोमा हालिदिएको छ। गरिबीले गर्दाखेरि आज मानिसहरू दुष्टतामा पनि गएका छन् कि आफ्ना सन्तान बेचिरहेका छन्। गरिबीले मान्छेको त्यो मानवता नै खाइदिन्छ। त येशू प्रभु गरिबलाई सुसमाचार सुनाउन आउनुभयो। तपाईँ र म आफ्नो जीवनलाई राम्रोसँग अध्ययन गरौँ त हामी कस्तो अवस्थामा थियौँ, परमेश्वरले हामीलाई कहाँ पुर्याउनु भएको छ। दुई चार पैसा कमाउनु भएको छ भन्दैमा अहङ्कार नहुनुहोस्। सायद परमेश्वरले अनुग्रह गर्नुभयो होला। मैले देखेको छु हाम्रो जीवनकालमा एकदमै निम्न वर्गको हुँदाखेरि परमेश्वरले उनलाई मुक्ति दिनुभयो, जीवन दिनुभयो र पछि गएर दुई चार पैसा कमाएपछि चर्चमा आउने फुर्सदै भएन। स्वार्थले भरिएको त्यो जीवन कहिले पनि आनन्दित हुँदैन। संसारमा जति ठुला महल बनाए पनि त्यो महलमा शान्तिसँग सुत्दैनन् ती व्यक्तिहरू, जतिसुकै स्वाङ पारे पनि। कारण जबसम्म हामी मुक्तिको पोशाक र धार्मिकताको वस्त्रले ढाकिएका हुँदैनौँ तबसम्म न त हामीलाई सम्पत्तिले ढाक्न सक्छ, न सम्मानले, न मर्यादाले, न कुनै प्रकारका उपलब्धिले ढाक्न सक्छ। दोस्रोमा मन भाँचिएकाहरूको हृदयलाई बाँध्नको लागि परमेश्वरले मलाई पठाउनु भयो। जब हामी कमजोर हुन्छौँ, असहाय हुन्छौँ, मानिसले हेला गर्दाखेरि चित्त दुख्छ। कहिलेकाहीँ तपाईँ हामी एकदमै असहाय भयौँ भने आफन्तहरूले चिन्नै छोडिदिन्छन्। बाइबलले भन्छ गरिब धनीका त धेरै साथीहरू हुन्छन् रे, गरिबको मानिसको त आफन्तहरूले पनि चिन्दैनन्। अनि मन भाँचिन्छ, मन टुक्रिन्छ, घाउ लाग्छ, चोट लाग्छ मनमा। कुनै पनि प्रकारको मन भाँचिएको व्यक्ति, निराश अवस्थामा पुगेको व्यक्तिको पनि वास्ता गर्नको लागि ख्रीष्ट येशू आउनु भएको हो। मन भाँचिएकाहरू। तेस्रोमा बन्धन अथवा कैदमा परेकाहरू, चाहे यो वास्तविक कैद होस्, साँच्चैकै झ्यालखाना होस्, अथवा आत्मिक कैद होस्, मानसिक कैद होस्, सामाजिक कैद होस्, आर्थिक जुनसुकै प्रकारको आफ्नो खराब आदतको कैद होस्, दुर्व्यसनको कैद होस्, चरित्रमा पनि दाग लागेको हुनसक्छ। जब कुनै बचपनमै कुनै व्यक्तिको यौन शोषण भएको थियो भने पछि त्यो व्यक्ति हुर्किँदै जाँदाखेरि उसमा यौन अभिलाषाहरूको नकारात्मक यस्तो डरलाग्दो असर पर्दछ, पछि गएर ऊ सज्जन व्यक्ति बन्नै सक्दैन। बन्धन हुन्छ, कैद हुन्छ। यस्तो कैदमा परेकाहरूलाई पनि छुटकारा दिन, स्वतन्त्रताको घोषणा गर्न ख्रीष्ट येशू आउनुभयो र परमप्रभुको प्रसन्नताको वर्ष र बदला दिने दिनको घोषणा गर्न पनि ख्रीष्ट येशू आउनुभयो। यो हामी सबै मुक्तिको पोशाक पहिराइदिनको लागि ख्रीष्ट येशूले गर्नुभएको कामको बयान हामी गर्दैछौँ। तपाईँ र म गरिब हुँदाखेरि, तपाईँ र मेरो मन भाँचिएको अवस्थामा हुँदाखेरि, तपाईँ र म कैदमा परेको अवस्थामा हुँदा, तपाईँ र म निराश भएको, यहाँ विलाप गर्नेहरू पनि छन्, बेहाल भएका थियौँ, हाम्रो कहीँ थिएन मन राख्ने ठाउँ, त्यस्तो स्थितिमा पनि परमेश्वरले हामीलाई मुक्तिको पोशाक, सायद तपाईँ र मेरो जीवन खरानी भइसकेको पनि हुन सक्छ। केही दिन अगाडि एउटा विश्व प्रख्यात विद्वान नारीले एउटा लेख लेखेको छ, अनि त्यो लेखमा टाइटल नै थियो म किन क्रिस्चियन भएँ भनेर। कारण उनको जन्म मुसलमान परिवारमा सोमालियामा भएको थियो। पछि केन्यामा बस्दाखेरि उनी एकदम कट्टर मुसलमान अतिवादी समूहकी सदस्य पनि थिइन् र त्यसपछि कसरी कसरी त्यहाँको त्यो अतिवादबाट उम्केर नेदरल्यान्डमा गइन्। त्यहाँ बस्दाखेरि उनले त्यसपछि थुप्रै नास्तिक साथीहरूसँग भेटघाट भयो। नास्तिकवाद, यो मुसलमान धर्म भन्ने कुरो त काम लाग्ने कुरो होइन रहेछ भनेर उनी नास्तिक भइन्। विगतको 20 वर्षसम्म नास्तिकवाद नै सही हो, परमेश्वर छैन भनेर बसेकी थिइन्। बिहाबारी गरिन्, छोराछोरी भए। अनि गएको एक हप्ता अगाडि एउटा लेख लेखिन्, म किन क्रिस्चियन भएँ। अनि त्यहाँ एउटै कुरो लेखेको थियो कि ईश्वर छैन भन्ने सिद्धान्तले मभित्र भएको, मानिसभित्र भएको त्यो खाल्डो पूर्ति गर्न सकेन। यसले त जीवन जिउन कुनै पनि सहायता गरेन। र बेला बखतमा म र श्रीमतीले उनका प्रवचनहरू सुन्थ्यौँ। यद्यपि उनले यसलाई विश्वास नगरे पनि, तर साह्रै रहर लाग्दो विद्वान, उनको बोलीमा त्यस्तै प्रकारको शिष्टता, त्यस्तै प्रकारको भद्रता, त्यत्तिकै पनि उनको बोली सुन्दाखेरि रमा आनन्द लाग्ने।
र हामीले भन्थ्यौँ एक दिन यो व्यक्तिले यसलाई विश्वास गर्छ भनेर। अनि उनले भनिन् ख्रिस्ट अथवा येशू ख्रिस्ट भनेर अझै नाम लिन सकेको छैन, तर बाइबलीय दर्शन बिना संसारमा मानिसभित्र भएको यो रित्तोपना, खालीपना भर्ने ठाउँ अरू कहीँ पनि भेटिएन। कारण हामी आफैले गएको 4-5 वर्ष, 3-4 वर्ष भयो उनी हराएकी थिइन्। अनि कहिले काहीँ देख्दाखेरि पनि अनुहार पनि एकदमै अँध्यारो देखिन्थ्यो। हामीले भन्थ्यौँ यो व्यक्तिलाई केही न केही समस्या छ। र अहिले आएर बल्ल उनले भने सबै कुरा त मैले बुझेको छैन, तर जब म बाइबली दृष्टिकोणलाई स्वीकार गर्न पुगे यसले मलाई जिउने आशा दिएको छ। र हरेक हप्ता चर्चमा जाँदाखेरि म केही न केही नयाँ कुरा सिक्दैछु। यो विश्व प्रख्यात विद्वान हो कि विदुषी के भन्छौँ हामी महिलालाई, महिला विद्वान। मैले भन्न खोजेको कुरो, कतिपटक नेपालमा एउटा हिजो आज हामी अलिक बढी नै सोफिस्टिकेटेड बन्न खोजेर चङ्गाई हुने, चङ्गाईको कामलाई त्यति ध्यान दिँदैनौँ। कोही व्यक्ति चर्चमा चङ्गाईको लागि प्रार्थना हुँदाखेरि खुसी भएर प्रार्थना गर्नुको सट्टामा होइन चङ्गाई मात्र होइन मुक्ति पनि पाउनुपर्छ भनेर बाटो भइहाल्छौँ हामी। हो, मुक्ति त पाउनुपर्छ, तर चर्चमा सुरुमा कोही मान्छे आउनुको लागि केही न केही समस्या लिएरै आउँछ र हामीले त्यो समस्या लिएर आएको व्यक्तिलाई स्वागत गर्नुपर्ने हुन्छ। सायद कसैको खाना लाउनै छैन होला, कसैको जीवनमा एकदमै अशान्ति छ होला, कसैको छोराछोरीहरू बिग्रेको होला, कसैको श्रीमान बिग्रेको, कसैको कहीँ न कहीँ मान्छेलाई सहायताको आवश्यकता छ। जसै यो विद्वानले पनि म धेरै तर्क वितर्क गरेर जिउन सक्छु भन्ने प्रयास गर्यो, तर 20 वर्षको अन्तरालमा उनले भनिन् कहाले लाग्दो जीवन भयो। तर जुन दिन मैले बाइबली दृष्टि दर्शनलाई स्वीकार गरेँ, म दिनदिनै जीवन जिउन सिक्दैछु। भन्न खोजेको कुरो, मुक्तिको पोशाक भन्नाले तपाईँ र मेरो खरानी भएको जीवनलाई पनि जीवन दिन सक्ने परमेश्वर हुनुहुन्छ र त्यो काम गर्न ख्रीष्ट येशू आउनु भएको हो। खरानी भएको जीवनमा शोकाकुल नहुने त कुरै भएन। शोकको सट्टामा आनन्दको तेल लगाइदिन, खरानीले फुस्रो भएको अनुहारमा पनि चिल्लो बनाइदिन सक्ने काम ख्रीष्ट येशू गर्न आउनु भएको हो। त्यसकारण तपाईँ र म अब निराश भएर, हतोत्साहित भएर, आशारहित हुनुको सट्टामा आनन्दको आत्माले भरिएको विश्वासी हुनु आवश्यक छ। तपाईँको मुक्तिको पोशाक छ कि छैन? छेउको मान्छेलाई यसरी हल्लाएर सोध्नुहोस् त, हल्लाइदिनुहोस् त अगाडि पछाडि। मैले जिस्क्या साँच्चै भनेको, एकले अर्काले तपाईँको मुक्तिको पोशाक छ कि छैन? छ कि छैन? फेरि राम्रोसँग हेर्नुहोस् दाजुभाइहरू, हेर्नुहोस्, एकले अर्कालाई छोएरै भन्नुहोस् कि खरानीले घसेर आउनु भएको छ, विलापको पोसाक लाएर आउनु भएको छ कि आनन्दको पोसाक हो। बेला बखतमा म गाली गर्छु कहिलेकाहीँ, माफ गर्नु होला, तर वास्तवमा हामी आनन्दको पोसाक लाएर आउनु पर्ने हो चर्चमा, कारण त्यो हामीलाई दिएको पहिचान हो, तपाईँ र मेरो पहिचान। किनभनेदेखि त्यो पहिचानले हामीलाई अब परमेश्वरको महिमा प्रदर्शन गर्न सहायता गर्छ। त्यहाँ लेखेको छ, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तपाईँ र म परमेश्वरको महिमा, इज्जत, गौरवलाई प्रदर्शन गर्ने विश्वासीहरू हुनुपर्ने हो। त्यो हुनुको लागि मुक्तिको पोसाक, प्रत्येक खुड्किलाहरू जति पनि त्यहाँ दिएछन् त्यो हाम्रो जीवनमा हुनुपर्छ। त्यसको लागि चाहिने कुरो हो विश्वास। रोमी 4:3-8 पढ्ने, म 5बाट पढ्ने। कर्मले, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। मुक्तिको पोसाक र धार्मिकताको पोसाक पहिरनको लागि गर्नुपर्ने काम एउटै मात्रै हो, विश्वास। हो प्रभु, मेरो जीवन खरानी भएको छ। हो प्रभु, म विलापमा बसिरहेको छु, म निराश भएको छु, म स्वार्थले भरिएको छु, म आफ्नै मात्रै फिक्री गर्दछु। मेरा यी जुत्रा झाम्रा पापको दाग लागेका वस्त्रहरू निकालिदिनुहोस् प्रभु, र मलाई सफा र दामी दामी लुगा लगाइदिनुहोस् भनेर तपाईले भन्नुभएको खण्डमा ख्रीष्ट येशू जस कसैलाई पनि त्यो लगाइदिन तयार हुनुहुन्छ। तपाईँ र मैले मुक्तिको पोशाक लाउनको लागि वर्षौंसम्म मेहनत गर्नु पर्दैन। हिजो अस्ति हामी डरलाग्दो कुख्यात अपराधी थियौं भने पनि त्यो कुख्यात अपराधबाट मुक्तिको पोशाक पहिराउनको लागि उसलाई वर्षौं पर्खिनु पर्दैन। त्यसै घडी भने, हे परमेश्वर, म कुख्यात अपराधी हुँ, मलाई माफ गर्नुहोस्। येशू प्रभु, मेरा यी जुत्रा झाम्रा लुगाहरू निकालेर मलाई मुक्तिको पोशाक पहिराइदिनुहोस् भनेको खण्डमा त्यति नै खेर उसले त्यो मुक्तिको पोशाक महसुस गर्न सक्छ। र त्यसपछि विश्वासद्वारा नै, ओहो, हिजो अस्ति त म यस्तो कुख्यात अपराधी थिएँ, म कैदमा थिएँ, म ज्यानमारा, हत्यारा, बलात्कारी के थिएँ, अब चाहिँ मैले यो धार्मिकताको पोशाक पनि लाउनु पर्छ कि येशू प्रभुले जुन प्रकारको जीवन मलाई दिनुभएको छ, अब यो म अरू अपराधीहरूलाई पनि बताउनेछु। त्यो उसको जिम्मेवारी हुन्छ। डेभिड वुड भन्ने एकजना अपराधी आफ्नो बाउलाई मार्ने भनौँ, मार्न गएको थियो, तर बाउ मर्न त मरेन। हुन त पछि त्यही ऊ छोराले पिटेकै कारण बाउ मर्यो। बाउ सुतेको बेलामा टाउकोमा गनले हिर्काएको, उसको मानसिक सन्तुलन ठिक थिएन, फलस्वरूप ऊ बाउलाई मार्न पुगेको थियो। जेलखानामा पर्यो। कति वर्ष ऊ त्यतिखेर उमेर के हो, नाबालक उमेरमै थियो, करिब 15-16 वर्षको, 18 वर्ष पुगेको थिएन। फलस्वरूप उसको कैद पनि कति 10 वर्ष मात्रै तोकिएको थियो। कैदमा बसेकै बेलामा अर्को एउटा कैदीले उसलाई सुसमाचार सुनायो। लामो कथा छ। कैदमा त्यसले भन्यो, हे परमेश्वर, यो मेरो रुममेट चाहिँ साह्रै दुष्ट छ, त्यसले मलाई दुःख दिनुसम्म दिएको छ, त्यसलाई चाहिँ कसरी हुन्छ उसको विश्वासबाट पतन गराउन म सहायता गर्छु भनेर ऊ प्रार्थना गर्थ्यो। यदि परमेश्वर कोही छ भने यो व्यक्तिलाई चाहिँ उसको विश्वासबाट पतन कसरी गराउने होला। पछि एक दिन त्यस्तै प्रकारको आपत परेर उसलाई यो आइसोलेसन के भन्छ, एकदमै बन्द खानामा अरू कोही कति एक महिनासम्म बन्द गरेको बेलामा अब के गर्ने यहाँ भन्दाखेरि बाइबल माग्यो उसले। यसले जहिले पनि मलाई बाइबलको बारेमा बताउँछ, के चाहिँ रहेछ त्यो बाइबलमा भन्दा त्यो कैद खानाको पनि बन्द कोठामा गुफामा राखेको बेलामा उसले बडो गजबले परमेश्वरको प्रकाश पाउँदछ। उसले त्यहीँबाट पश्चाताप गर्छ र त्यो मानसिक सन्तुलन गुमेको कुख्यात अपराधी, आफ्नै बाउको हत्यारा, एक वर्षभित्रैमा उसको जीवन गजबले परिवर्तन हुन्छ र ऊ समयमै ज्यालखानाको समय अवधि पुरा नगरिकनै उसको असल व्यवहारको कारण कैदमुक्त हुन्छ। कैदमुक्त भएपछि ऊ अध्ययन गर्न गयो। अध्ययन गर्ने जाँदाखेरि कुख्यात मुसलमान साथीलाई भेट्छ, नबिल कुरैशी भन्ने पाकिस्तानबाट गएको अमेरिकामा बसोबास गर्दै गरेका एकदमै लडाकु के भन्छ आतंकवादी समुदायका यी कट्टर मुसलमानसँग मित्रता गाँस्यो। पछि गएर ती मित्र कट्टर मुसलमानहरूलाई पनि उसले ख्रिस्ट येशूमा ल्यायो। नबिल कुरैशी सानै उमेरमा बितेर गयो, तर बित्नुभन्दा अगाडि 3-4 वर्षको क्रिस्चियन जीवनमा उनले धेरै अरू मुसलमानको जीवनमा परिवर्तन ल्याए। र आज दाउद के भन्छ डेभिड वुड अहिलेसम्म उनका 4 छोरा छन्। 4 छोरामध्ये 2 अशक्त, त्यो मसिनबाट मात्र बाँचेका, एकजना भर्खरै मर्यो, 16 वर्षको उमेर पछि। र पनि त्यो व्यक्ति एउटा कुख्यात अपराधी थियो, त्यसले ख्रिस्ट येशूलाई झ्यालखानामा भेटायो। भेटाएपछि अनि मुक्तिको पोशाक मात्र उसले पहिरेन, धार्मिकताको पोशाक पनि पहिर्यो र आज आफ्नो जीवनबाट लाखौं मानिसहरूलाई प्रभुमा ल्याइरहेको छ, त्यो पनि मुसलमानहरूलाई। धेरैले आज भन्छन्, दाउद, उनको नाम डेभिड, दाउद तिमीले गर्दाखेरि मैले आज जीवन पाएको छु। धार्मिकताको पोशाक नलाउने विश्वासी कहिल्यै मुक्तिको आनन्दमा रहन सक्दैन, किन आफ्नो मुक्ति त पायो, कबसम्म ती आफ्नै मुक्तिलाई खेलाएर बस्ने। जब तपाईँ अरू व्यक्तिको जीवनमा पनि मुक्तिको लक्षण देख्नुहुन्छ, तपाईँले गर्दाखेरि कसैले बाटो भेट्टाएको थाहा गर्नुहुन्छ भने त्यसको आनन्द बेग्लै छ।
त्यसै कारण विश्वासद्वारा हामी त्यो मुक्तिको पोशाक पहिरन सक्छौँ। के तपाईँले पापको दाग लागेको पोशाक फुकाउनु भएको छ र कात्रो झैँ त्यसले तपाईँलाई अहिले के त बेरेरै राखेको छ? यूहन्ना 11 अध्यायको 43 र 44 पद। अनि यो कुरो सुन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै अथवा कात्रोले बाँधिएकै र अनुहार लुगाले बेरिएकै मा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ। तपाईँको कात्रो फुकालेको छ कि छैन? लाजरस बाहिर आऊ भन्दाखेरि मरेको लाजरस 4 दिनपछि जीवित भएर आयो, अनि बाहिर आउँदाखेरि पनि कात्रोले बेरेको छ। कस्तो गजबले बाहिर आयो होला। मान्छेहरू 3 छक परेका छन्, भागाभाग भएको होला त्यहाँ मान्छे मुर्दा बौरा। अनि त्यो कात्रोले अब आफ्नो त हात सबै बेरेको छ, आफै त ऊ निकाल्न सक्दैन, कसरी त्यो उठेर बाहिर आएछ? देख्नुहुन्छ, आश्चर्य कर्मको पनि महान आश्चर्य कर्म चाहिँ यो कात्रो फुकाल्नु हो। लाजरसलाई मुर्दाबाट बौरी उठाउन सक्ने येशूले के त्यसको कात्रो फुकाउन सक्नुहुन्न थियो? मानिसले त्यसको कात्रो फुकाउनु पर्ने थियो। जिम्मेवारी परमेश्वरले उदेकको काम गर्न चाहनुहुन्छ हाम्रो जीवनमा, तर उहाँ एक्लै गर्नुहुन्न, तपाईँ म सँगसँगै गर्न चाहनुहुन्छ। लाजरसको पुनरुत्थानमा अथवा लाजरस मुर्दाबाट बौरी उठेको कार्यमा त्यहाँका मानिसहरू पनि प्रत्यक्ष सहभागी हुनको लागि प्रभुले भन्नुहुन्छ, त्यसको कात्रो फुकाइदेऊ, गएर कात्रो फुकाइदेऊ, ताकि तिमीहरूले थाहा पाउन सक जीवित परमेश्वरले जीवन दिन सक्नुहुन्छ। तिमीहरूले पनि विश्वास गरेको खण्डमा तिमीहरूले पनि जीवन पाउनेछौ। त्यस्तै किसिमले धेरै ख्रिस्टियनहरू मुक्तिको पोशाक लाएका हुन सक्छन्, तर धार्मिकताको पोशाक लाउन चाहँदैनन्। उनीहरू प्रेम गर्न चाहँदैनन्। हिजो अस्ति रिस रागमा बाँचेका थिए, त्यही बचेकै चाहन्छन्। हिजो अस्ति लोग्न स्वास्नी झगडा गरेका घरै हुन्थे, आज पनि त्यही गर्न चाहन्छन्। हिजो लोभ र लालचमा उनीहरू बाँचेका थिए, आज पनि त्यही केही भिन्नता छैन क्रिस्चियन र गैर क्रिस्चियन बीचमा। कात्रोले बेरिएका विश्वासीहरू भित्र जीवन त छ, तर त्यो जीवन फुकेकै छैन। त्यस किसिमले आशा मण्डलीमा आएका विश्वासीहरूलाई हामीले मुक्तिको पोशाक मात्र होइन, धार्मिकताको पोशाक पनि पहिराउनु, कात्रो पनि फुकाल्नु परेको छ, ताकि हामी स्वतन्त्र भएर ख्रीष्ट येशूमा सेवा प्रदान गर्न सकौँ। सेवाकै कुरो गर्दाखेरि, कात्रो फुकाउने कुरो गर्दाखेरि रोमी 13:11-14 पढौँ। रोमी 11 यसरी, सरी 13मा, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजन ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। कात्रो फुकाउने बेला ढिलो भइसकेका हुन सक्छ। अन्धकारमय अवस्थाबाट हामीलाई ज्योतिमा ल्याउने परमेश्वरले जुन मुक्तिको काम त गर्नुभएको छ, तर कतिपटक हामी आफ्नो जीवनमा अझै पनि यी अन्धकारका कामहरू, अभिलाषाहरू, डाहा, कलह, झगडा, यसले हामीलाई निष्क्रिय बनाएको छ। मण्डलीमा, परिवारमा, व्यक्तिगत जीवनमा परमेश्वरको आशिष हामीले अनुभव गर्ने हो भनेदेखि हाम्रो जीवनमा धार्मिकताको पोशाक नपहिरी नहुने, अथवा हामीले हाम्रो जिम्मेवारी जबसम्म पुरा गर्दैनौँ तबसम्म हामी खुसी हुने छैनौँ। एउटा लोग्नेले आफ्नो श्रीमतीलाई जबसम्म निसङ्कोच र निशर्त प्रेम गर्दैन त्यहाँ कहिले पनि शान्ति हुँदैन। आफ्नो श्रीमानलाई एउटा श्रीमतीले निसन्देह निशर्त आदर र सम्मान गर्दैन, त्यहाँ शान्ति आउँदैन। किनभने हरेकको कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। जब एउटा श्रीमानले आफ्नो श्रीमतीप्रति कर्तव्य पुरा गर्छ, श्रीमतीले पनि आफ्नो श्रीमानप्रतिको कर्तव्य पुरा गर्छ, त्यहाँ सुन्दर परिवार उत्पन्न हुन्छ। त्यहाँ छोराछोरीहरू रमाउँछन्, नाति नातिनाहरू रमाउँछन्, दर सन्ततिहरूको निम्ति उनीहरू एउटा ठुलो रुख बनेर जान्छन्।
तर जुन परिवारमा लोग्ने स्वास्नी एक अर्काको जिम्मेवारी पूरा गरेको हुँदैन, त्यहाँ विनाश हुन्छ, छोराछोरी बिग्रिन्छन्, सत्यानाश हुन्छ। मण्डलीमा जिम्मेवारी पूरा गर्नुपर्ने विश्वासीहरू बन्नको लागि तपाईँ र मैले धार्मिकताको पोसाक नपहिरी नहुने भएछ। हाम्रो त्यो जिम्मेवारी हो। जो जिम्मेवारी पूरा नगरिकन हामी कहिले पनि खुसी हुन सक्दैनौँ। मेरो समय बढी गइसकेछ। पहिलो जिम्मेवारी यो खण्डमा देखाइएको अनुसार तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौंदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। हुन त यो यशैया अगमवक्ताले बाबिलोनको कैदबाट फर्केर आएका यहुदीहरूले यरूशलेमलाई कसरी पुनर्निर्माण गर्नेछन् भन्ने दृश्य देखाएको छ भने त्यसले हामीलाई हाम्रो आत्मिक जिम्मेवारी पनि प्रस्तुत गरेको छ। हामी पुनर्निर्माण गर्ने मानिसहरू हौं। बिग्रेको जीवन, भत्केको जीवन, टुटेको जीवनलाई ख्रिस्ट येशूको सहायताद्वारा अब मुक्तिको सन्देशमा ल्याएर पुनर्निर्माण बनाउनु पर्छ। भत्केको परिवार, भत्केको सम्बन्ध पुनर्निर्माण गर्नुपर्ने काम छ। पुनर्निर्माणका पक्षहरूलाई हेर्दाखेरि फेरि म यो दोहोऱ्याउँछु, जुन कुरो प्रभुले हाम्रो लागि गर्नुभएको छ अब हामीले अरूको लागि गर्नुपर्नेछ। तपाईँ मलाई गरिबहरूलाई सुसमाचार सुनाउन परमेश्वर आउनु भएको थियो भने आज त्यो जिम्मा प्रभुले हामीलाई दिनुभएको छ। सुरुवात केही वर्ष अगाडि हामीले हाम्रो मण्डलीमा बुढापाकाहरूलाई यहाँ आएर बस्ने, रमाइलो गर्ने केही कार्यक्रम यस्तै थियो। पछि त्यो हामी असफल भयौँ, त्यो कता त्यतिकै गयौँ, कोभिडको कारण अथवा के को कारण। बेला बखतमा हामी हाम्रो विश्वासी बीचमा गरिब कमजोरहरू पनि छन्, असहायहरू पनि छन्। हामीले सक्दो सहायता गर्ने प्रयास गरेका छौँ, तर कहाँसम्म गरिरहेछौँ हामीहरू? गरिबहरूलाई कुन प्रकारले हामीले सुसमाचार सुनाउँदैछौँ? कि त आफ्नै स्वार्थको लागि मात्र हामी मण्डलीमा बसिरहेछौँ? धार्मिकताको पोसाक ओढेको मण्डली गरिबहरूको लागि सेवा गर्नको लागि हात अगाडि बढाउनै पर्छ। दुखी कमजोरीहरूलाई हामीले सकेसम्म केही न केही मात्रामा सेवा प्रदान गर्न नै पर्छ। मन भाँचिएकाहरू हामीले कस्तो प्रकारले यहाँ कहिलेकाहीँ बुढाबुढीको झगडा हुँदाखेरि कहाँ जाने, कहीँ ठाउँ छ, कोही हाम्रो अगुवाहरू छन् कसैले त्यस्तो साथ दिन सक्ने? मन भाँचिएकाहरूको सान्त्वनाको लागि हामीले के गर्दैछौँ? तपाईँकोमा कोही व्यक्ति आएर भन्नुहोस्, दाई दिदी मेरो त यस्तो भयो, आएर सम्झाइदिनुहोस् न मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई भन्न सक्ने भन्नुभएको छ तपाईँ? अथवा आफ्नै बुढाबुढी झगडा गरेर मारामार छ, कसलाई सम्झाउनु? धार्मिकताको पोसाकले तपाईँ र मेरो जिम्मेवारी, निराश मन भएकाहरू, मन भाँचिएकाहरू, एक्लोपनमा बाँचिरहेकाहरू, अब हरेकलाई कुनै न कुनै प्रकारले हामीले हे परमेश्वर, म मेरो जीवनबाट अरू मानिसलाई तपाईँको नजिक ल्याएर त्यो आनन्द, त्यो मुक्तिको उमङ्ग प्रदान गर्न चाहन्छु भन्ने भावना। कैदमा परेकाहरू स्वतन्त्रताको निम्ति कति भोकाइरहेका हुन सक्छन्। कुनै पनि प्रकारको खराब आदतले पनि मान्छेलाई कैदमा पारेको हुन सक्छ। त्यस्ता व्यक्तिहरूप्रति पनि हामीले सेवा गर्नुपर्ने हुन्छ। हाम्रो चर्चले के गरेको छ, कहाँनिर भन्न सक्छौँ हामीले कैदमा परेकाहरूलाई, बन्धनमा परेकाहरूलाई, मन बाँचेकाहरूलाई, बिलौना गर्नेहरूलाई, विलाप गर्नेहरूलाई, दुखी गरिब असहायलाई हामीले यो गर्दैछौँ भनेर कतिसम्म हामी भन्न सक्छौँ? जबसम्म मण्डलीले यो गम्भीरतापूर्वक लिँदैन, हामी स्वार्थ केन्द्रित मण्डली हौँ। शनिबार आयो, मजाले आराधना गर्यो, घर फर्के, कानमा तेल हालेर बस्यो। होइन, हाम्रो जिम्मा धेरै ठुलो छ। ख्रिस्ट येशूले जसरी तपाईँलाई मुक्ति दिनुभएको छ, अब विचार गर्नुहोस्, तपाईँकै स्थानमा, जुन स्थानमा येशूलाई विश्वास गर्नु अगाडि तपाईँ हुनुहुन्थ्यो, त्यस्तै स्थानमा हजारौं लाखौं मानिसहरू छन्। कसले तिनीहरूलाई सुसमाचार सुनाउने यदि तपाईँ र मैले आफ्नो जिम्मेवारी वहन गरेनौँ भनेदेखि? मुक्तिको पोसाक कसले गएर पहिराइदिने तिनीहरूलाई, कसले बताइदिने?
जब हामी अरूलाई यो मुक्तिको पोशाक पहिराउनको लागि मद्दत गर्दछौँ, आफू आफै आनन्दित हुन्छौँ, आफै पवित्र आत्माको उपस्थिति महसुस गर्छौँ, आफै त्यसपछि बडो गजबले एक अर्कालाई वास्ता, प्रेम, फिक्री गर्ने विश्वासी बन्दछौँ र हाम्रो स्वार्थ बिस्तारै बिस्तारै कम हुँदै जान्छ र उदारता दिने आत्मा हामीमा आउँछ। आफूसँग भौतिक दिने कुराहरू छैनन् भने पनि हामी अरूको निम्ति प्रार्थना गर्ने व्यक्ति बन्दछौँ। तपाईँको छेउछाउमा बसेको विश्वासीहरू, अगाडि पछाडि बसेका विश्वासीहरू सायद तपाईँले नजिकबाट त चिन्नु भएको छैन होला। बसमा चढ्दाखेरि, बाटोमा हिँड्दाखेरि तपाईँको घर छर छिमेकको लागि कतिको प्रार्थना गर्नुहुन्छ। उदारताले भरिएको व्यक्ति, धार्मिकताको पोसाक लाउने व्यक्ति जहिले पनि अर्काको वास्ता गर्छ अनि त्यो गर्नुपर्ने हाम्रो मण्डलीको कर्तव्य हो। त्यसै कारण यी थुप्रै कुराहरू त्यहाँ लेखिएका छन्। मैले तपाईँलाई धेरै समय लिइसकेँ। अन्तिम दुईटा कुरा भनेर दुईटा स्लाइड राख्छु म। परमेश्वरको सेवक हौँ। त्यसपछि हामी यो मन मुक्तिको पोसाकको सन्देश सुसमाचार प्रचार गर्ने व्यक्तिका साथसाथै हामी परमेश्वरका सेवक। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। यो तपाईँ गजबको एउटा प्रतिज्ञा छ यार। हेर्नुहोस् है, यदि तपाईँ दिन रात नङ्ग्रा मात्रै खियाउनुको सट्टामा परमेश्वरको आशिषले तपाईँको जीवन भरिएको देख्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको सेवक बन्नुहोस्। अनि परमेश्वरको सेवक बन्नुको लागि कसैले तपाईँलाई अभिषेकै गर्नु पर्दैन। तपाईँ र मेरो जीवनमा जुन दिन जसरी त्यो डेभिड वुडले झ्यालखानामा विश्वास गर्यो र झ्यालखानामा बस्दा बस्दै कैदीहरूलाई उसले सुसमाचार सुनाउन थाल्यो र उसको जीवनबाट धेरैले विश्वास गरे। कैद मुक्त भइसकेपछि उसलाई अहिलेसम्म कसैले अभिषेक दिएको छैन। आफ्नो आफ्नो दुईजना छोरा एकदमै अशक्त बिरामी छन्, तिनीहरूको स्याहार सुहार गर्दै त्यसपछि इन्टरनेट भर्खरै त्यति बेला आएको थियो। हे परमेश्वर, मेरो त अब म कैदमा परेको मान्छेलाई अमेरिकामा कसैले जागिर पनि दिँदैन, सेवा गर्ने त कुरै छैन। घरबाट युट्युब चलाउन थाल्यो। भर्खर त्यो युट्युबमा 3-4 मिनटको त्यो युट्युबको माध्यमबाट उसले बिस्तारै बिस्तारै सुसमाचार सुनाउन लाग्यो, विशेष गरी मुसलमान क्षेत्रमा। आज विश्वमा मुसलमानहरूले विश्वास जति गर्दैछन्, यो विद्वानहरू जसले इन्टरनेट चलाउँछन्, त्यसमा अधिकांशले गवाही दिँदाखेरि घुम्दै घुम्दै डेभिड वुडकोमा जान्छन्। डेभिड वुडको भिडियो सुन्दाखेरि मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। कसैले हामीलाई अराउनु पर्दैन परमेश्वरको सेवक बन्नको लागि। तपाईँ र मेरो आत्मामा त्यो परिवर्तन आएको छ र त्यो भावना आएको छ भने स्वयं त्यसपछि परमेश्वरले हामीलाई आफ्नो सेवकको बिल्ला लगाइदिनु भएको छ, धार्मिकताको पोसाक लगाइदिनु भएको छ, युनिफर्म दिइसक्नु भएको छ। तपाईँको पहिचानका साथसाथै जिम्मेवारी प्रभुले दिइसक्नु भएको छ, तर तपाईँ अटेरी भएर मात्र अहिलेसम्म त्यसको पूर्ण उपभोग गर्नु भएको छैन। सिधै भन्दाखेरि अनाज्ञाकारी, परमेश्वरले दिएको त्यो जिम्मेवारीलाई आज्ञाकारी हामी बन्न सकेका छैनौँ। फलस्वरूप हामी कतिपटक यो यशायाहकै 61 7, अनादरको सट्टा दोब्बर आशिष र आनन्द, तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछ र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूको निम्ति हुनेछ। तपाईँले मुक्ति पाउनुभयो, बडो गजबले प्रभुलाई धन्यवाद दिनुभयो र त्यसपछि त्यो जिम्मेवारी पनि लिनु हो, प्रभु जुन मुक्ति मैले पाएको छु अब म यसको सेवक म बन्नेछु भनेर विश्वासमा तपाईँ सेवा गर्न थाल्नुभयो भनेदेखि तपाईँको भौतिक आवश्यकता पुरा गर्नको लागि परमेश्वरले अन्य जातिहरूको सम्पत्ति पनि ल्याउन सक्नुहुन्छ। र तपाईँलाई अनादर गरिएको थियो, हेला गरिएको थियो, बेइज्जत गरिएको थियो भने त्यसको सट्टामा दोब्बर आशिष र आनन्द पनि परमेश्वर दिन सक्नुहुन्छ। हामीले आदर माग्नु पर्दैन, मलाई आदर गर म त ठुलो मान्छे भन्नै पर्दैन। यदि हामी आफ्नो कर्तव्य पूरा गर्दैछौँ भनेदेखि परमेश्वरले हाम्रा भौतिक आवश्यकता पूरा गर्नको लागि अन्य जातिको सम्पत्ति पनि ल्याउन सक्नुहुन्छ भने हाम्रो अनादरको सट्टामा दोब्बर आशिष र आनन्द त्योभन्दा अरू के चाहियो हामीलाई? अन्तिममा त्यति मात्र होइन, तपाईहरू मेरा छोराछोरीहरूलाई हेर्नुहोस्। 8-9 पद, 9 पद पढ। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुनु भनी स्वीकार गर्नेछन्। परमेश्वरको मुक्तिको अनुभव गरिसकेपछि परमेश्वरले दिएको जिम्मेवारी वहन गर्ने व्यक्तिको भौतिक आवश्यकताहरू, सामाजिक आवश्यकताहरू, भावनात्मक आवश्यकताहरू, सम्मानका कुराहरू परमेश्वरले दोब्बर दिने प्रतिज्ञा गर्नुका साथसाथै तपाईँ र मेरा सन्तानलाई पनि आशिष दिने प्रतिज्ञा यहाँ दिइएको छ। के तपाईँ म तयार छौँ? त्यसै कारण यो सम्मेलनभरि मेरो सपना थियो धेरै ठाउँमा धेरै पटक बोलाउन है, यहाँ चाहिँ हामी एक दिनमा मात्रै धेरै काम गरेको कारण सकिएन। मुक्तिको पोशाक पहिरिसकेपछि त्यो कात्रोले बेरेको लाजरस हामी हुनु हुँदैन। कात्रो फालेर धार्मिकताको पोशाकले बेरिएका, ढकिएका विश्वासी हामी बन्यौँ भनेदेखि हाम्रा भौतिक गरिबीबाट प्रभुले छुटकारा दिन सक्नुहुन्छ, हाम्रा भौतिक आवश्यकताहरू प्रभुले पूरा गर्नुहुनेछ र त्यसका साथसाथै सामाजिक, मानसिक, भावनात्मक आवश्यकता, सम्मान, इज्जत पनि प्रभुले फिर्ता गर्नुहुनेछ भने तपाईँ र मेरा सन्तानमा पनि परमेश्वरको आशिष यस्तो गजबले आउनेछ। मानिसहरूले भनेछन् फलानु त फलानुको छोरा हो, फलानुको छोरी हो, फलानाका सन्तान, यिनीहरू साँच्चै परमेश्वरको आशिष पाएका सन्तानहरू हुन् भन्ने छन्। आमेन। मैले समय धेरै लिए, बाँकी भाग भाइहरूलाई दिन्छु।